म फेरि आज यो घरमा आएको छु। पछाडि देखिएको घर भत्किएको छ, चर्किएको छ, ढल्नको लागि एकदम तम तयार छ। किन ढल्न तयार छ र किन यो घरमा कोही पनि बसेनन् भन्ने कुराको तपाईँहरूलाई यथार्थ विवरण पनि मैले चाहिँ सम्पूर्ण यही भिडियोमा बताउने नै छु। अब हेर्ने होइन त यो घरभित्र के छ र कसको घर हो र यो कुन ठाउँको घर हो, कस्तो खालको घर हो, भित्रै जाउँ है त। यहाँबाट चाहिँ भित्र जाने तगारो छ, यताबाट जान सकिन्न, बन्दै रहेछ र पुरै यो बनमाराले चाहिँ ढाकेको रहेछ भने यहाँ यसो हेर्दाखेरि लाग्छ मलाई हिजो आज नै कोही घाँस काट्न आयो जस्तो लाग्छ मलाई, किनकि अलिअलि पानीहरू यो घाँसहरू माडिएको छ। यो घर हो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे जुके पानीमा रहेको हाम्रो चित्रबहादुर कार्की चित्रे दाईको घर हो र उहाँ चाहिँ स्वर्गवास भइसक्नुभयो, भाउजू पनि स्वर्गवास भइसक्नुभयो र उहाँ चाहिँ आफ्नो अन्तिम सास आफ्नो हातखुट्टा चलिन्जेलसम्म चाहिँ यही घरमा घिर्सिएर यही घरमा आफूलाई चाहिँ म आफ्नो हातखुट्टा ठिक भइन्जेलसम्म आफै पकाएर खान्छु भनेर यहीँ नै बस्नुभयो। छोराहरूले आफ्नै घरमा आएर बस्नु, अब बुढा भइसक्नुभयो भनेर बिन्ती बिसाउँदा पनि बुढाले घर छाड्न मानेनन् र पछि चाहिँ एकदमै अशक्त भइसकेपछि चाहिँ तल गएर हाम्रो जिते र कुमारको घरमा चाहिँ गएर बसेपछि त्यहीँबाट नै स्वर्गवास हुनुभयो। र यो घर चाहिँ निकै पुरानो हो भन्ने सुन्नमा पाइन्छ भने पहिला यो खरको छानो थियो, मलाई पनि याद छ। र पछि चाहिँ त्यो खरको छानो भत्काएर चाहिँ टिनहरूको पाली हालिएको र माथि पनि टिन घरको छानो खरको छानो भत्काइएपछि टिनहरू हालेको मलाई पनि याद छ अझै पनि होइन। यतापट्टि गोठ थियो, गोठ चाहिँ भत्कियो। माथिपट्टि चाहिँ अब आँटी पनि छ यो घरमा र यो घरमा आइसक्दाखेरि अलिकति डर डर लाग्ने खालको रहेछ, किनकि घर सानो थियो, एउटा मात्र कोठा छ यो घरमा होइन, एउटा मात्र कोठा छ। यो घर नभई पहिला चाहिँ गोठ भएको अनुमान गर्न सकिन्छ, किनकि जिते दाईहरूको तल पनि दुईजना छोराहरूको घर र एकजना भाइ चाहिँ उतै नागाल्यान्डतिरै बस्ने र उतैतिर आफ्नो व्यवसाय गर्ने भएपछि चाहिँ यो घरमा चित्रे दाई एक्लै बस्नुभएको। कहिलेकाहीँ भाउजू आउनुहुन्थ्यो भने बुहारीहरू पनि कहिलेकाहीँ आएर सरसहयोग लिपपोत आउनेलाई चाहिँ चिया चिया पकाएर खानासाना बनाएर खाना दिन्थे। वरिपरि कुनै पनि घर छैनन्, यहाँ पनि सबै जङ्गलै जङ्गलै ढाकिएको छ। चुलेतराको रुख छ, यतापट्टि पाती उम्रिएको छ, यता फलेदो हो कि फदेलो छ र यतापट्टि बाख्राहरू टन्नै हुन्थे, 5-6 वटा बाख्रा यही यो पालीको मुनि 5-6 वटा बाख्रा हुन्थ्यो भने माथिपट्टि आँटी छ। यसमा चाहिँ के अचम्मको छ भन्दाखेरि यो घर सानो छ तर हेर्दाखेरि चाहिँ ठुलो लाग्छ। यसमा एउटा मात्रै कोठा भएको घर छ भने एउटा मात्र झ्याल छ। तपाईँहरू पनि अचम्म पर्नुभयो होला, एउटा मात्र कोठा छ, एउटा मात्रै झ्याल छ होइन। झ्यालभित्र चाहिँ के छ भन्दाखेरि अहिले अँध्यारो छ, देख्न सकिन्न। माथि चाहिँ आँटी छ, आँटीमा जाने बाटो छ, सायद बन्दै छ होला ढोका, ए खुलै रहेछ तर मलाई चाहिँ छिर्न डर लाग्यो यसमा चाहिँ है। अब एकदम किनकि यो जुके पानी पुरै, ओ my God, म छिरिनँ यो घरमा, म छिरिनँ यो घरमा है। चाबी लगाएको रहेनछ, चाबी लगाएको भए चाहिँ कहिलेकाहीँ आउँदाखेरि पानी पर्दाखेरि ओत बस्न चाहिँ हुन्थ्यो। अब सायद आज नै कोही आइसकेको जस्तो लाग्छ मलाई यसो यहाँ चाहिँ चिन्हहरू पाइलाहरू हेर्दाखेरि, तर को आएको थियो, घरकै मान्छे आएका थिए, बाहिरको मान्छे आएका थिए, मलाई केही पनि थाहा भएन। चिते दाइले यतापट्टि कहिलेकाहीँ पाडापाडी भैँसी पनि पाल्नुहुन्थ्यो भने उतापट्टिको पालीमा चाहिँ 6-7 वटा बाख्रा जहिले पनि हुन्थे। भाइ बस चिया खाऊ भन्नुहुन्थ्यो। बिचबिचमा चाहिँ अलिकति तिन पाने पनि राख्नुहुन्थ्यो कोदाको र अन्य गाउँबाट पनि मानिसहरू यहाँ आएर जम्मा हुने र उहाँलाई साथी पनि भयो जस्तो एक खालको फिल हुनु भएर चाहिँ रक्सी पनि अलिअलि बेच्ने गर्नुहुन्थ्यो। र यता काँक्रा, घिरौँला, यता इसोरा अनि बेलौती एकदमै फल्थ्यो दाइकोमा। बेलौतीको ठुलो रुख छ तलपट्टि, एकदमै धेरै बेलौती फल्थ्यो भने अहिले त म तल भएर भिडियो बनाऊँ भने पनि यो घरलाई चाहिँ ठ्याक्कै छेक्दो रहेछ होइन। त्यही भएर यो साइडबाट मात्रै मैले घर देखाइरहेको छु। एउटा मात्रै कोठा भएको घर भनेको यो फर्स्ट टाइम होला। औच, झन्डै लडेको गाई चाहिँ होइन। अब मान्छे नबस्ने घरमा चाहिँ यसरी हिन्डुल गर्न पनि गाह्रो भइसकेको छ। पुरै यो खामाहरू जस्ताको तस्तै छन् भने यता चाहिँ बलानीमा पानी जहाँ पर्थ्यो र यता भाँडा माझ्नुहुन्थ्यो दाइले, त्यतातिर चाहिँ पुरै यो झारले पुरै यो पातीले ढाकेको छ भने ठ्याक्कै यो घरको डिल डिलसम्म मात्रै आएको छैन। अब कुन दिनबाट चाहिँ भित्रै पनि झारहरू पलाउन सुरु गर्छ। घर चर्केको छ, पुरै माथिबाट चर्केको छ। अब यो कुन दिन ढल्छ भन्ने थाहा छैन। यहाँ पनि धमिराले यसरी गुण लगाइराखेको छ भने घरहरू सबै चर्किएको छ। म तपाईँहरूलाई पुरै घुमाएर देखाउँछु। यो घर नभएर मेरो अनुमानमा चाहिँ पहिला यो धन्सार अथवा गोठ भएको र त्यसैलाई सरसाज गरेर खरको छानो हालेपछि पछि फेरि आधुनिकीकरण गर्दै जाँदाखेरि चाहिँ टिनको छानो हालेको जस्तो मलाई लाग्छ। यो घरमा पनि लामो समयसम्म के अरे बिजुली बत्ती भएन, सायद यसमा बिजुली जडान नै भएन जस्तो लाग्छ मलाई। तर यसमा पानीको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट सिधा यहाँबाट ठिक्क 5 मिनट हिँडेपछि हो त्यो ठाउँमा चाहिँ पानीको धारा छ, जहाँ चाहिँ जुके पानी भनेर हामीले भनिन्छ भने पछाडिबाट हेर्दाखेरि यस्तो खालको यो टिनलाई पनि टेका दिएर यसरी अडाएको भनेपछि यो पक्कै पनि घर नभएर गोठ अथवा धन्सार थियो भन्ने चाहिँ अनुमान लगाउन सकिने रहेछ। टिनमा ढुङ्गा पनि हानेको रहेछन् भने माथिको धुरी पनि उक्किसकेछ चरचरबाट है। मलाई यो भिडियोहरू बनाउनुको मतलब के हो भन्दा गाउँघरमा यति राम्रा राम्रा घरहरू हुँदाहुँदै पनि हामी सहरीकरण, हामी बजारमा, हामी आधुनिक, हामी महँगो जीवनयापनमा चाहिँ जानुपर्ने अवस्था किन आएको भन्दाखेरि यो अरू सबैको देखासिकी गरेर र आफूलाई अलिकति सुरक्षित ठाउँमा समाजभित्र चाहिँ बसाउन भन्ने हेतुले चाहिँ सबैजना घर छोड्दै जाँदै गरेको जस्तो महसुस हुन्छ। र म मेरै घरलाई पनि सम्हालेर बसिरहन सकेको छैन, किनकि त्यहाँ अहिले केही नै छैन गर्ने, तर सब्जी तरकारी खेती अथवा केही आफ्नै करेसाबारीमा केही उब्जाउ गरौँ भनेर बस्ने भने चाहिँ त्यसमा पक्कै पनि बस्न सकिन्छ होला। अब समाज नै नभए पनि आफ्नो घर समाजमा छ, तर कहिलेकाहीँ आउने जाने हप्तामा एक दिन आएर यसो देखभाल गरे पनि त्यसको चाहिँ सुरक्षा हुनसक्छ र भावी पुस्ताहरूले पनि हाम्रा यस्ता घरहरू, हाम्रा यस्ता जग्गाहरू रहेछन् भन्ने चाहिँ याद हुन्छ। यता चाहिँ पुरै बान्नाले पर्खाल घेरिएको छ भने यहाँ चाहिँ काफलको ठुलो बुटो छ होइन। यो काफलको बुटोमा चाहिँ एकदमै धेरै काफल फल्छ, एकदमै बच्चाहरू चाहिँ यसमा झुन्डिने गर्थे भने अब यो घर मात्र घर भयो। चित्रे दाई जहाँ भए पनि हामीले धेरै सम्झेका छौँ। तपाईँको आत्माले शान्ति पाओस्। म आउँदा जहिले पनि दाईलाई केही नभए पनि चक्लेट, बिस्कुट अथवा केही पैसाहरू मैले दिएर जान्थेँ। यही घर हो जहाँ चाहिँ म सानो उमेरबाटै आउने थिएँ, किनकि समाजमा नबसेको र एक्लै घर भएको कारणले गर्दाखेरि हाम्रो घरमा पनि केही मिठो मसिनो चोखो पाक्यो भने हामीले लिएर आइदिन्थ्यौँ चित्रे दाईलाई। यस्तो छ घर। लामो समयसम्म हाम्रो नजिकबाटै कनेक्सन रहिरह्यो र पछि म चाहिँ विदेशतिर ग्याप भए पनि दाईसँग चाहिँ आउँदा जाँदा मैले भेटघाट गरिरहेको थिएँ। यो घरहरू नभएको र यो घरमा पनि मान्छेहरू नबसेको कारणले एकदम किराहरू मेरो वरिपरि झुम्मिरहेका छन्। यसरी बोलिराख्दा म बसेर यसरी भिडियो रेकर्डिङ गर्न पनि अलिक गाह्रो भएको छ। तर पनि मैले यो चुनौती मोलेर यस्तो अप्ठ्यारो बाटोमा तलै गएर अथवा घरभित्रै बसेर पनि भिडियोहरू बनाइरहेको छु। म भित्र प्रवेश गर्न सकिनँ, घरको ढोका खुलै थियो, किनकि यो एकान्त घर, एक्लो घर, सुनसान घर, धेरै समयसम्म मान्छे नबसेको घरमा चाहिँ सिधै भित्र पस्दाखेरि अथवा सिधै भित्रैसम्म प्रवेश गर्दाखेरि चाहिँ अलिकति नराम्रो सोच हुने भएकोले म भित्र गइनँ। तर पनि घर यस्तै छ। तपाईँहरू कुन ठाउँबाट यो घरलाई हेर्नुभयो र मेरा भिडियोहरू तपाईँलाई कस्तो लाग्छ? मैले चाहिँ पुराना घरहरू, छोडेका घरहरू र बिग्रे भत्केका ठाउँहरू मैले देखाइरहेको हुन्छु र तपाईँहरूलाई आउने दिनहरूमा कस्तो खालका भिडियोहरू तपाईँले बनाइदिए हुन्थ्यो जस्तो लाग्छ र तपाईँहरूले चाहिँ मेरो च्यानलबाट के कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुभयो भने मैले त्यही अनुसार भिडियोहरू बनाउँथेँ। माथितिर नुवाकोट जाने बाटो छ, भिर छ। अब भालु पहाडको ठ्याक्कै माथि टपमा पुगिन्छ यताबाट 20 मिनट अगाडि गइयो भने भन्दै चित्रे दाई यही बान्नमा आएर यसरी भाइ भन्दै बसिरहनुहुन्थ्यो। म त्यही बान्नलाई ठ्याक्कै अहिले कटेर बाहिर निस्केँ। यति भन्दै भिडियोलाई चाहिँ अब बिट मार्दिन अनुमति माग्दछु।
र आउने दिनहरूमा तपाईँहरूले कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। Bye bye.